भन्ने पनि कुरा भएर रोड मार्किङहरू एकदम कम छ हाम्रो, चाहिने ठाउँमा जेब्रा क्रसिङ छैन, फुटपाथ त पब्लिकको लागि छँदै छैन। यो पटक हामीले एउटा कार्यक्रम चाहिँ यो फुटपाथको स्तर उन्नतिको कुरा अथवा पब्लिक फ्रेन्डली फुटपाथ, फुटपाथमा केही यो संरचनाहरू अथवा दोकानहरू राख्न नपाउने अथवा पार्किङ गर्न नपाउने केही यस्तो स्लोगानसहित हाम्रो उपत्यका विकास प्राधिकरणले प्रायोरिटीमा राखेर काहीँ हामीले एकदम नमुना फुटपाथ पो बनाउने हो कि बाटो चाहिँ बनायौँ हामी, तर फुटपाथ त हाम्रो छँदै छैन नि, एकदमै इनह्युमन छ। त्यसकारण फुटपाथको लागि प्रायोरिटी दिने हो कि अब बनाउँदा युटिलिटी करिडोर, फुटपाथ अनि त्यसपछि रोड भन्ने कुराको स्ट्यान्डर्ड हुने हो कि सहरी बाटोभित्र, सहर बाहिरको स्थिति के हो, अलि पोलिसीमा पनि केही न केही डिपार्चर गर्नुपर्छ भन्ने लाग्छ। अनि अर्को यो वर्षको मिडिया समाचार नीति कार्यक्रममै छलफल हुने गरी चाहिँ गाडीहरू जसको पार्किङ छैन त्यसले गाडी किन्ने कुरालाई पनि अलिकति केही कुरा नीतिमै राख्ने कि जसको पार्किङ छ, घरमा पार्किङ छ अथवा कहीँ पार्किङ छ, गाडी किन्ने बेला जस्तै ड्राइभिङ लाइसेन्स, ड्राइभर आदि इत्यादिको कुरा हुन्छ भने तिम्रो पार्किङको पनि सुनिश्चितता गर्न, मान्छेले सटर भत्काएर पार्किङ बनाओस् न त। अनि अब अहिले यो उपत्यका विकास प्राधिकरणले नै भित्री भित्री बाटोहरू 2-3 वर्ष अगाडि, 4-5 वर्ष अगाडि जुन बाटोहरू एक्सटेन्सन गरेको छ, फराकिलो बनाएको छ, अहिले ती ठाउँहरूमा प्रायःजसो पार्किङ छन्, निजी पार्किङ छन् मान्छेको। अब हामीले व्यक्तिको घर भत्काएर भित्तो जोतेर कसैको पार्किङ त बनाएको होइन नि, त्यो त ह्युमन फ्रेन्डली बाटो पो बनाएको हो त। त्यसकारण त्यस्ता त्यस्ता कुराहरूमा पनि हामीले केही कुरा गर्ने कि भन्ने पनि लाग्छ। यो पनि छलफलकै विषय हो। त्यसो भएर अहिले त एसएफ साहबले भनिसक्नुभयो, हामी रेभेन्यू पनि जेनेरेट गऱ्यौँ। हाम्रो कल्चरमा कस्तो रहेछ भने कारवाही नै ठुलो कुरा रहेछ र संसारभरि हुन्छ कारवाही, जसले भाइलेसन गर्छ त्यसलाई कारवाही चाहिँ गर्नैपर्छ। ट्राफिक भाइलेसन चाहिँ फेरि एकदमै यसले चाहिँ हाम्रो सबैको समय, पैसा, धेरै चिजलाई पनि यसले ह्याम्पर गर्ने भए भएर एउटाको कारणले यसको चेन इफेक्ट हुने भए भएर निर्ममतापूर्वक कारवाही गर्नुपर्छ। 500 रुपियाँको चिट पनि काटिसकेपछि हामी काहीँ काहीँ गरेर तिर्दैनौँ, तिरिरहेको छौँ नि त। त्यसकारण यो नो पार्किङमा, वान वेमा अथवा यस्तोमा जहाँ निषेधित गरेका क्षेत्रहरूमा ट्राफिक मोबिलिटी हुन्छ नि, त्यहाँनिर चाहिँ कारवाही गर्ने कुरालाई निर्ममतापूर्वकै गर्नुपर्छ। रेभेन्यू पनि जेनेरेट हुन्छ, मान्छेको बानी पनि फेरिन्छ। न्यु रोडतिर पनि एकदम म्यासिभली पहिले पहिले कारवाही गरेको थियो, पार्किङ हुँदैन थियो। अहिले चाहिँ कारवाही लुज हुँदा बित्तिकै मान्छेले त ल्याएर टुँडिखेलमै पार्किङ गराइदिन्छ, मान्छेको यो बानी हो हेर्नुहोस्। त्यसो भए भएर यो कारवाहीको कुरा चाहिँ हामीले मानव अधिकारको गफ गरे जस्तो ट्राफिक कारवाही चाहिँ होइन, यो कारवाही गरेरै ठाउँमा ल्याउने हो। हामीले हजार हजार 5,000 5,000 जरिमाना ठोक्यौँ त अनि मान्छेले त्यो चाहिँ काम गर्नै छोड्छ। त्यो यो ह्विल लकर पनि किन हो भने नो पार्किङमा हालेपछि ट्राफिकको काम चाहिँ चिट काट्ने र लक लाउने मात्रै गराए पनि हुन्छ। 2-1 हप्ता त बरु नानीहरूलाई राखेर ट्राफिकमा हामीले त्यो स्टप गो भन्ने कुरा त बरु स्कुलको बच्चा, कलेजको बच्चाहरू राखेर पनि गराउन सक्छौँ भोलिन्टियर। चिट काट्ने, ह्विल लक लाउने, कारवाही गर्ने, म्यासिभली कारवाही सप्ताह चलाउनु त मान्छेको बानी चाहिँ सुध्रिहाल्छ, कहिले पनि समाधान हुँदैन। मलाई धेरै मान्छेहरू अर्ती दिन आउँछन् मन्त्रालयमा, ट्राफिक यो भयो त्यो भयो, जाम, सहरको धुलो यस्तो भन्छन्। अनि मैले तपाईँले यो ट्राफिक यो लेन ब्रेक गर्नु भएको छ कि छैन, र तपाईँ कुनै एक पनि मान्छे छैन होला जसले तपाईँको जिन्दगीमा ड्राइभिङ गर्दा लेन ब्रेक नगरेको भन्दा कोही पनि बोल्दैन। त्यस कारण हामी आफै व्यथिति चाहिँ सिर्जना गर्ने अनि अर्कोले आएर बनाइदिनुपर्छ भन्ने कुरा सोच्नु चाहिँ राम्रो भएन। त्यस कारण अहिलेदेखि कारवाहीको कुरालाई त्यसरी लानुपर्छ। सिम्बोलिक हिसाबले यो लकरहरू लाएर मोटरसाइकल यो नो पार्किङहरूमा खास गरी धोबी खोलामा हामी त्यति दिनभरि हिँड्यौँ, फेरि फलोअप पनि गर्नुभयो।